नमस्कार साथीहरू, आज हामी लोकसेवा ज्ञानद्वारा प्रदान गरिएको यो प्रश्नोत्तरहरूको बारेमा छलफल गरौँ है त। परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा तलका सांस्कृतिक सम्पदाहरूसँग तिनीहरूको अवस्थितिको मिलान गर्नुहोस् भनेको छ। अब पशुपतिनाथ कहाँ पर्छ त? काठमाडौँमा। सतासी धाम कहाँ पर्छ त? झापामा। लुम्बिनी कहाँ पर्छ त? रूपन्देहीमा। र न्यातपोल मन्दिर कहाँ पर्छ त? भक्तपुरमा। ए को 2, बी को 3, सी को 4 र डी को 1 यसको सही उत्तर रहेको छ। अब तलका भनाइको कुन भनाइ सत्य हो भनेको छ। परम्परागत थाङ्का चलचित्र चित्रकला बौद्ध धर्मसँग सम्बन्धित छ भनेको छ, यो सही छ। थाङ्का चित्रकला चाहिँ बौद्ध धर्मसँग सम्बन्धित छ। नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ। अब मैथिली कला चाहिँ कहाँ प्रख्यात छ त? अब तराई क्षेत्रमा। नेपालका सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्। यो चाहिँ गलत हो। सबै सम्पदा त छैनन् हैन, सबै सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा छन् त? छैनन् नि हैन। त्यही भएर 1 र 2 ठिक छ, 3 चाहिँ गलत छ। बौद्ध धर्ममा पहिलो रङको अर्थ के हो? बौद्ध धर्ममा पहिलो रङको अर्थ के हो त? बुद्धको अस्थि धातु। बुद्धको अस्थि धातु। सेतो भनेको दाँत, निलो भनेको शरीर हैन, अनि पहेँलो भनेको के हो त? अस्थि धातु। अब जोडा मिलाउनुहोस् भन्ने छ यहाँ। जोडा मिलाउनुहोस्मा तीज कहिले पर्छ त? अब हाम्रो साउन भाद्रतिर पर्छ, भाद्र शुक्ल तृतीया लगाउने गो। अब त्यसपछि हामीले ल यसमा हेर्ने छठ पर्व। छठ भनेको असोज कार्तिकतिर पर्छ, त्यही भएर यहाँ कार्तिक शुक्ल पक्ष षष्ठी भनेको छ, कार्तिकमा होला यो। यो दुईटा जानेपछि हामी के गर्न सक्छौँ त? अर्को यहाँ मिलाउन सक्छौँ। 2 1 को 4 लगाउने, ए को 4 अनि सी को 2, 1 को 4 र सी को 2 भएको एउटै मात्र छ, यही सही हुने हो हैन। बी को 3, घोडे जात्रा कहिले पर्ने रहेछ त? चैत्रमा पर्ने रहेछ। र अनि यो सिथिनख भनेको चाहिँ कहिले पर्ने रहेछ त? ज्येष्ठ शुक्ल षष्ठीका दिन पर्ने रहेछ भनेर याद गर्ने। जानिराखौँ, नेवार परम्परामा सिथिनख भनेको पानीको स्रोत सफा गर्ने दिन हो। इनार, धारा, कुवा, पोखरी लगायत सफा गरेर यो पर्व मनाइन्छ। घोडे जात्रा चाहिँ चैत्र कृष्ण औँसीमा पर्छ, चैत्र कृष्ण औँसीमा पर्दछ भनेर भनेको छ। राष्ट्रिय सडक सञ्जालमा हालसम्म नेपालका कतिवटा जिल्ला सदरमुकामहरू जोडिएका छन्? अहिले त 77वटै जिल्ला पुगिसक्यो होइन। त्यो सडक सञ्जालमा 77वटै जिल्लाहरू के भइसक्यो त? जिल्ला सदरमुकामहरू जोडिसके। अब 2081-82 को बजेट अनुसार तलबको मध्ये कुन ठिक होइन भनेको छ। राजस्वको स्रोत 12 खर्ब 60 अर्ब 30 करोड, यो सही हो। वैदेशिक अनुदान 52 अर्ब 33 करोड, यो पनि सही हो। वैदेशिक ऋण चाहिँ 2 खर्ब 50 अर्ब 65 करोड, यो चाहिँ गलत हो। वैदेशिक ऋण चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड है, 2 खर्ब 17 अर्ब 67 करोड हो वैदेशिक ऋण चाहिँ। आन्तरिक ऋण चाहिँ कति हो त? 3 खर्ब 30 अर्ब हो, 3 खर्ब 30 अर्ब। अब यसको बारेमा जानिराखौँ है, यो के भन्छन् बजेटको बारेमा अलि जानिराखौँ। बजेट चाहिँ अब बजेटको आम्दानी स्रोत अथवा आयमा के के छ भन्दाखेरि राजस्व छ। राजस्व चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड 67.75%। त्यसपछि वैदेशिक अनुदान 52 अर्ब 33 करोड रहेको छ, 2.81 वैदेशिक अनुदान चाहिँ 52 अर्ब 33 करोड, यो चाहिँ वैदेशिक अनुदान रहेको छ 2.81%। त्यसपछि अनुदान सहायताहरूमा न्यून घाटा अपुग कति छ त? न्यून घाटा अपुग चाहिँ 5 खर्ब 47 अर्ब 67 करोड रहेको छ। 5 खर्ब 47 अर्ब 67 करोड घाटा परिरहेछ, बजेट घाटा रहेको छ भने त्यो बजेट न्यून बजेट पूर्ति कहाँबाट गर्ने भन्दाखेरि वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब, आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 30 अर्ब लिने भनिएको छ। अनि खर्च कहाँ कहाँ छ त? खर्च व्यय अथवा बाँडफाँड विनियोजन कुन कुन क्षेत्रमा कति छ त? चालु खर्चमा 11 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड, 1140 अर्ब 61.31%, 61.31%, 11 खर्ब 40 अर्ब र 66 करोड। अनि पुँजीगत तर्फ चाहिँ 3 खर्ब 52 अर्ब 35 करोड, पुँजीगत तर्फ चाहिँ 3 खर्ब 52 अर्ब 35 करोड 18.94%, 18.94%, 3 52 352 35 करोड, 3 खर्ब 52 अर्ब 35 करोड। अनि वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड, 3 खर्ब 67 अर्ब 27 करोड, 3 खर्ब 67 अर्ब 27 करोड, 3 खर्ब। यो पुँजीगततर्फ चाहिँ 352 छ, 352 अर्ब 35 करोड छ भनेपछि वित्तीय व्यवस्थातर्फ चाहिँ 267 अर्ब 28 करोड रहेको छ, 19.74%, 19.74% रहेको छ। यो टोटल गरेर 18 खर्ब 60 अर्ब 30 करोड बजेट रहेको छ। 18 खर्ब टोटल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। यो कुल विनियोजन मध्ये वित्तीय हस्तान्तरण गरेर, वित्तीय हस्तान्तरण को कसलाई गरिन्छ त? प्रदेश र स्थानीय तहलाई। प्रदेश र स्थानीय तहलाई गरिएको वित्तीय हस्तान्तरण चाहिँ 4 खर्ब 8 अर्ब 87 करोड रहेको छ, 21.97, 4 खर्ब 8 अर्ब 87 करोड। कुल बजेटको 21.97% बजेट, 21.97%ले हुने 4 खर्ब 8 अर्ब 87 करोड चाहिँ प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरण मार्फत विनियोजन गरिएको छ भनेर बुझ्ने। अब यो जानिराख, अब कुन सही छ? नेपालको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको छ भनेको छ। अब यो सही हो हैन। प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्छ भनेको छ। यसमा कुन ठिक हो त? दुई ठिक तर एक बेठिक। अब यसमा कृषि क्षेत्रको हुँदैन हैन, योगदान के को हुन्छ त? सेवा क्षेत्रको बढी हुन्छ। नेपालको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान के को हुन्छ त? सेवा क्षेत्रको हुन्छ, सेवा क्षेत्रको हुन्छ। त्यही भएर कृषि क्षेत्र भनेको छ त यो गलत भयो। अनि प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका कहाँ पर्दो रहेछ त? हुम्ला जिल्लामा पर्दो रहेछ। दुई चाहिँ ठिक रहेछ, यो एक चाहिँ के छ त? बेठिक। अब यसमा हामीले कुल ग्रास्त उत्पादनमा क्षेत्रगत संरचनाको स्रोत भनेको छ आर्थिक सर्वेक्षण 80-81 मा प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्रले कति छ त भन्दा कुल ग्रास्त उत्पादनमा योगदान कति छ भन्दाखेरि प्राथमिक क्षेत्रमा के के पर्छन् त? कृषि, वन तथा मत्स्य पालन पर्छ। के के पर्छ? कृषि, वन तथा मत्स्य पालन र खानी उत्खननमा पर्छ। प्राथमिक क्षेत्रले होलमा एज अ होलमा 24.56% योगदान गरेको छ भने कृषि, वन तथा मत्स्य पालनले 24.09 र खानी तथा उत्खननले 0.47% रहेको छ, योगदान रहेको छ। कृषि, वन तथा मत्स्य पालनको 24.09, खानी तथा उत्खननको कति रहेको छ त? 0.47% रहेको छ है। अनि एज अ होल प्राथमिक क्षेत्र भन्यो भने हामीले के गर्नुपर्छ त? 24.56 लगाउने। यदि कृषि मात्र भन्यो भने, कृषि वन तथा मत्स्य पालन भन्यो भने 24.09 लगाउने र लगाउने हो हामीले। अब त्यसपछि आउँछ द्वितीय क्षेत्र। द्वितीय क्षेत्रको योगदान एज अ होल 12.53% रहेको छ। द्वितीय क्षेत्रको योगदान कति रहेको छ त? 12.53% रहेको छ। द्वितीय क्षेत्रभित्र के के पर्छन् त? उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योगको 4.87%, निर्माण क्षेत्रको 5.41%, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति क्षेत्रको 1.81%, पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलाप 0.44%, 0.44% रहेको छ है। कृषि, वन तथा मत्स्य त्यो उत्पादनमूलक क्षेत्र उद्योग कति छ त? 4.87, निर्माण क्षेत्रको 5.41, उत्पादनमूलक उद्योगको 4.87, निर्माण क्षेत्रको 5.41, विद्युत ग्यास तथा बाष्प र वातानुकूलित आपूर्ति क्षेत्रको 1.81, पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन पुनः उत्पादनका क्रियाकलापहरूमा 0.44% रहेको छ भनेर भन्ने। अनि द्वितीयको क्षेत्रको मात्र सोध्यो भने चाहिँ के भन्ने त? 12.53 भन्ने, 12.53। अब तृतीय क्षेत्र, तृतीय क्षेत्रको एज अ होल भन्यो भने 62.90% भन्ने। तृतीय क्षेत्रको एज अ होल भन्यो भने 62.90%। अब तृतीय क्षेत्रभित्र थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाको कति छ त? 13.84%। आवास तथा भोजन सेवा, आवास तथा भोजन सेवाको 2.42%। यातायात तथा भण्डारण क्षेत्रको, यातायात तथा भण्डारण क्षेत्र, त्यसपछि सूचना तथा सञ्चार क्षेत्रको 1.94, सूचना तथा सञ्चार क्षेत्रको 1.94, वित्तीय तथा बिमा क्षेत्रको 6.82, घर जग्गा कारोबार सेवाको 8.33 रहेको छ। पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापको 0.19, 0.99 रहेको छ। घर जग्गा कारोबारको 8.33 रहेको छ। वित्तीय तथा बिमा क्षेत्रको 6.82 रहेको छ। प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको 0.71 रहेको छ। सार्वजनिक प्रशासन रक्षा र अनिवार्य सामाजिक सुरक्षामा 9.63 रहेको छ। शिक्षाको 8.50 रहेको छ। मानव स्वास्थ्य तथा सामाजिक कार्यको 1.87 रहेको छ, 1.87% रहेको छ। यो भनेको कुल ग्रास्त उत्पादनमा योगदान हो है, कुल ग्रास्त उत्पादन। अब प्रश्न नम्बर 8 मा रहेको छ, बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ भनेको छ? बीसीजी खोप। बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ त? बीसीजी खोप दिइन्छ।
समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् अनि सही उत्तर छान्नुहोस् भनेको छ है। अब यहाँ यसमा ए को सुपेरियर फाउन्टेन पेन डायनामो कसले पत्ता लगायो हुन् त, कसले आविष्कार गरेका हुन् त? माइकल फाराडेले है। रेडियम कसले हुन् त? अब रेडियम चाहिँ पेरी क्युरीले, कसले? पेरी क्युरीले हैन। अनि त्यसपछि अक्सिजन कसले हुन् त? अक्सिजन चाहिँ जोसेफ प्रिस्टलेले हुन् है, माइकल फाराडेले। अनि यो सुपेरियर फाउन्टेन पेन चाहिँ कसले हुन् त? वाटरम्यान। त्यही भएर ए को 2 हुनु पर्यो, बी को 1 हुनु पर्यो, सी को 4 हुनु पर्यो र डी को चाहिँ कति के हुनु पर्यो त? 3, जोसेफ प्रिस्टले हुनु पर्यो। डी को चाहिँ 3, यही छ। ए को 2, बी को 1, सी को 4 र डी को 3। तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। रोडेन्टिसाइड्स मुसा मार्न प्रयोग गर्ने रसायन हो। पाइरेन्थ्रिन पेस्टिसाइडको सिन्थेटिक स्वरूप पाइरेथ्रोइड्स हो भनेर भनेको छ। यसको उत्तर चाहिँ ए र बी दुवै ठिक हुन्। ए र बी दुवै ठिक रहेका छन् है। ए र बी दुवै ठिक रहेका छन्। नेपालमा हरित गृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो? ऊर्जा क्षेत्र। नेपालमा हरित गृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो त? ऊर्जा क्षेत्रले चाहिँ सबैभन्दा बढी हरित ग्यास उत्सर्जन गरिराखेको हुन्छ भनेर बुझ्ने ऊर्जा क्षेत्रले। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। अनि कोप 28 कहाँ भएको थियो त? युएईमा, दुबईमा। कोप 27 कहाँ भएको थियो त? इजिप्टमा भएको थियो हैन, इजिप्टमा। अनि सराम एल शेख भन्नेमा भएको थियो। कोप 26 कहाँ भएको थियो त? कोप 26 चाहिँ ग्लासगोमा भएको थियो, आयरल्यान्डको ग्लासगोमा भएको थियो। र कोप 25 कहाँ भएको थियो भन्दाखेरि कोप 25 चाहिँ स्पेनको मेड्रिडमा भएको थियो। ए को 3, ए को 3, बी को 4, सी को 1 र डी को 2 रहेको छ है। कोप 1995मा कोप फर्स्ट चाहिँ बर्लिन जर्मनीमा भएको थियो। कोप थर्ड चाहिँ क्योटो जापानमा भएको थियो। अनि कोप 8 चाहिँ न्यू दिल्लीमा भएको थियो इन्डिया। कोप 13 चाहिँ Bali Indonesia. COP 16 Cancun Mexico. COP 17 Durban South Africa. COP 21 Paris फ्रान्सको पेरिसमा भएको थियो। कोप 21ले जलवायु परिवर्तन सम्बन्धी सन्धि ल्याएको थियो हैन। अनि कोप 22 चाहिँ माराकेच मोरक्कोमा भएको थियो। COP 23 Bonn Germany. COP 24 Katowice Poland. COP 25 Madrid Spain. COP 26 Glasgow UK. COP 27 Egypt. COP 28 Abu Dhabi र कोप 29 कहाँ भयो त? बाकुमा भयो हैन, अजरबैजानको बाकुमा भएको थियो नोभेम्बर 11 देखि 2024 नोभेम्बर 11 देखि 22 सम्म। दिगो विकासका लक्ष्यहरू क्रमशः नम्बर 4 र नम्बर 5 के हुन्? नम्बर 4 के हो त? शिक्षा। नम्बर 5 के हो त? लैङ्गिक समानता। गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। गुणस्तरीय शिक्षा र लैङ्गिक समानता। गुणस्तरीय शिक्षा र 4 गुणस्तरीय शिक्षा, 5 लैङ्गिक समानता हो। निम्नमध्ये सही जोडा पत्ता लगाउनुहोस्। म्यास्ट्रिच ट्रिटीको आधारमा स्थापना भएको संस्था युरोपियन युनियन हो, ठिक छ। यो संयुक्त राष्ट्रसङ्घको कुल वर्तमान सदस्य राष्ट्र सङ्ख्या 195 रहेको छ। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको प्रथम स्थायी प्रतिनिधि यो गलत छ, ऋषिकेश शाह हुन् हैन। संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालको औपचारिक लिपि कुन छ भनेको छ। यसमा देवनागरी भनेको छ, होइन। यो के कुन लिपि हो त? देवनागरी लिपि होइन, त्यो रञ्जना लिपि, नेवारी भाषाको होइन, नेवारी भाषाको लिपि रहेको थियो। यो चाहिँ 193 वटा हो, 193 वटा। 2024मा कुन मुलुकले आसियनको अध्यक्षता गर्यो? 2024मा लाओसले आसियनको अध्यक्षता गर्यो। लाओसले आसियनको अध्यक्षता गर्यो। लाओसले आसियनको अध्यक्षता गर्यो। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ? 16 दिनसम्म मनाइन्छ। राष्ट्रिय कर दिवस 2081 को नारा के थियो? कि कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। कर प्रणालीको सार, कर प्रणालीको सार, कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। तलका भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। कोभिड-19ले विश्वव्यापी अर्थतन्त्र र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ, यो गलत छ।
खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण खेलेको हुन्छ, यो ठिक छ। महामारीले विश्वव्यापी स्वास्थ्य सेवा समन्वयको महत्त्वलाई उजागर गर्यो। महामारीले विश्वव्यापी स्वास्थ्य सेवा समन्वयको महत्त्वलाई उजागर गर्यो। 2 र 3 सही छन्, 1 चाहिँ के छ त? गलत छ। नेपाल प्रिमियर लिग एनपिएल को उपविजेता को भयो जुन प्रतिस्पर्धा 81 मङ्सिर 15 देखि पुस 6 सम्म सञ्चालन गरिएको थियो? उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स भएको थियो हैन। जितेको चाहिँ कसले थियो त? जनकपुर बोल्ट्सले जितेको थियो र उपविजेता चाहिँ को थियो त? सुदूरपश्चिम रोयल्स थियो। अब समूह 1 र समूह बीच जोडा मिलाउनुहोस् भनेको छ। कर दिवस कहिले मनाइन्छ त? मङ्सिर 1। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ त? अब राष्ट्रिय शिक्षा दिवस असोज 2। अनि राष्ट्रिय उद्योग दिवस मङ्सिर 9। अनि अर्को के छ यो? राष्ट्रिय बाल दिवस मङ्सिर भदौ 29 मा। कर दिवस मङ्सिर 1, शिक्षा दिवस असोज 2 गते, राष्ट्रिय उद्योग दिवस चाहिँ मङ्सिर 9 र बाल दिवस चाहिँ कहिले मनाइन्छ त? भाद्र 29 मा मनाइन्छ। भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले, एउटा सुदूरपश्चिम प्रदेशले छुन्छ, एउटा कोशी प्रदेशले छुन्छ हैन, कोशी प्रदेशले छुन्छ, गण्डकी प्रदेशले छुन्छ, बागमती प्रदेशले छुन्छ। चारवटा, सुदूरपश्चिम, कोशी, गण्डकी र बागमतीले छुन्छ। मेकङ रिभर कुन सागरमा मिल्दछ? साउथ चाइना सीमा। मेकङ रिभर साउथ चाइना सीमा मिल्दछ। अन्तर्राष्ट्रिय तिथि रेखाको सम्बन्धमा निम्न कथनहरू अध्ययन गर्नुहोस्, सही विकल्प छान्नुहोस्। आइडियल विश्व मानचित्रमा 180 डिग्री देशान्तरमा रहेको एक सिधा रेखा हो। पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रोमा एक दिन थपिन्छ। पूर्वबाट पश्चिमतिर यात्रा गर्दा पात्रोमा एक दिन थपिन्छ। राजनीतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल विचलन हुन्छ। नोट, सही उत्तर अप्सनमा छैन। आइडियल एक बाङ्गो टिङ्गो रेखा हो। के हो? आइडियल एक बाङ्गो टिङ्गो सिधा रेखा होइन, एउटा बाङ्गो टिङ्गो रेखा हो। पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा एक दिन घटाएर जानुपर्छ। पूर्वदेखि पश्चिम, पूर्व भनेको छिटो हुन्छ, पूर्वमा जाँदाखेरि चाहिँ एक दिन थप्नुपर्ने हो। पश्चिमतिर आउँदा चाहिँ के गर्नुपर्छ? एक दिन घटाएर जानुपर्छ, किनकि पूर्वको समय एक दिन छिटो र पश्चिमको समय के हुन्छ त? एक दिन के हुन्छ? ढिलो हुन्छ। के हुन्छ? एक दिन भने पश्चिमको समय के हुन्छ त? एक दिन के हुन्छ? ढिलो हुन्छ। त्यही भएर यसमा सही अप्सन छैन। अनि यो आइडियलको रेखा, प्रधान मध्याह्न रेखाको रेखा के हुन्छ त? आइडियल प्रधान मध्याह्न रेखा होइन, यो तिथि रेखा के हुन्छ भन्दाखेरि यो बाङ्गो टिङ्गो रहेको हुन्छ। नेपालको हावापानीमा निम्न कथनहरू विचार गर्नु। नेपालमा 5वटा प्रमुख जलविद्युत जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ। एक सही छ यो। मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। मनसुन ऋतु जुनदेखि सेप्टेम्बरसम्म रहन्छ भनेको छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ भने त यो सबै ठिक भयो यसमा हैन, सबै ठिक रहेको छ। नेपाल कुन अक्षांशभित्र रहेको छ? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म। 26-22 देखि 30-27 सम्म है, 26-22 देखि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म रहेको छ। तलका मध्ये कुन जिल्लामा लार्के पास रहेको छ? लार्के भन्ज्याङ कहाँ पर्छ भन्दाखेरि गोर्खामा। गोर्खा लार्के पास पनि कहाँ पर्ला त? गोर्खामा पर्ला। निम्नमध्ये युरेनियमको खानी का लागि नेपालको सम्भाव्य जिल्ला कुन हो भनेको छ? मुस्ताङमा पनि पाइन्छ युरेनियम, अनि दार्चुला जिल्लाको चमेलिया नदी किनारमा पनि पाइन्छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति किन भनिन्छ? फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा आक्रमण गरिएको पहिलो राष्ट्र पोल्यान्ड हो। जर्मनीद्वारा। दुवै भनाइ सही छ, दुवै भनाइ सही छ यसको। गोपाल राजवंशावली अनुसार नेपालमा कतिजना किराँत राजाहरूले शासन गरेका थिए? 32 जना। गोपाल राजवंशावली अनुसार 32 जनाले। पूर्वको मान्छे वंश हाङ वंश, प्रथम राजा एलम्बर र अन्तिम राजा गस्ती। जम्मा शासक र शासन अवधि 27 देखि 32 जनाले। कर्कप्याट्रिक वंशावली अनुसार 27 जनाले 1640 वर्ष। राइट वंशावली अनुसार 29 जनाले 1118 वर्ष र गोपाल राज वंशावली अनुसार 32 राजाहरूले 1963 वर्ष 8 महिना। आगमन भारतको हस्तिनापुरबाट। शासन केन्द्र गोकर्ण र शङ्खमूल। शासन व्यवस्था प्रारम्भ ईसापूर्व। शासन व्यवस्था प्रारम्भ चाहिँ ईसापूर्व 1500 देखि द्वापर युगको अन्त्यसँगै। नेपाल राज्यको सिमाना चाहिँ पूर्व अरुण, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा टिस्टुङ रहेको थियो। तलका मध्ये पहिलो लिच्छवी राजा कसलाई मानिन्छ? जयदेव प्रथमलाई मानिन्छ, जयदेव फर्स्ट हैन। पहिलो लिच्छवी राजा जयदेव प्रथमलाई मानिन्छ, जयदेव प्रथमलाई मानिन्छ। ल साथीहरू, आजको प्रश्नहरू यति नै रहेका छन्। अब अरू प्रश्नहरू पनि म लिएर आउनेछु। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।